डिग्री सर्टिफिकेट चाहिँ रिन्यू गर्नु नपर्ने अनि लाइसेन्स चाहिँ रिन्यू गर्नुपर्ने भन्ने जवाब दिने मान्छे हर्क साम्पाङ। गाडी चाहिँ एक हातले कुदाउन सकिने अनि बाइक चाहिँ किन नसकिने? बाइक पनि एक हातले कुदाउँदा हुन्छ, नियम उल्लङ्घन हुँदैन, ट्राफिक नियम उल्लङ्घन हुँदैन भन्ने मान्छे हर्क साम्पाङ। अब यति बुद्धि यति शुद्धि पनि नभएको मान्छे त्यत्रो ठुलो जिम्मेवारी कानुन बनाउने चाहिँ नि सांसदको भूमिकामा रहनु भएको छ। मलाई त उदेक लाग्छ, मर्न मन लाग्छ खोर्सानीको बोटमा झुन्डिएर। सायद अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यही फिल भएको होला। अब हर्क साम्पाङजीलाई सिकाउनै पर्ने भयो, के गर्नु? गाडी भनेको एक नम्बर बाइकभन्दा सुरक्षित हुन्छ, दोस्रो नम्बर भनेको एउटा हातले गियर समाउनु पर्ने हुन्छ गाडीको, बाइकमा त्यस्तो हुँदैन। एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। त्यो भएको कारणले गाडी एक हातले पनि कुदाउन सकिने हो। एक नम्बर सुरक्षित, दोस्रो नम्बर भनेको एक हातले गियर त समाउनु पर्यो नि हर्क साम्पाङजी, कि परेन? दोस्रो कुरा, अब लाइसेन्स रिन्यू गर्नुको रिजन म बताइदिन्छु, कारण बताइदिन्छु। अहिले मैले लाइसेन्स लिएँ भने 5 वर्षसम्म मेरो शरीर 100% ठिक हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। मेरो आँखा जान सक्छ, मेरो हात जान सक्छ, मेरो खुट्टा जान सक्छ, म कान नसुन्ने हुन सक्छु या केही हुनसक्छ मलाई। त्यो चेक जाँच गर्न फेरि फिट छ कि छैन यो मान्छे, अब फेरि यातायात गाडी भ्यान या बस कुदाउन योग्य छ कि छैन भनेर चेक जाँच गर्नका लागि रिन्यू गरिएको हो। यति बुद्धि पनि छैन, कसरी त्यो सांसद पदमा चाहिँ जानुभयो, कुन जनताले जिताए? म त उदेक लाग्छ एकदमै, मलाई चाहिँ एकदमै पागल हुन आँटिरहेको छु हर्क साम्पाङजीको कुरा सुनेर। अब यस्तो मान्छेले कस्तो कानुन बनाउला, देश कस्तो बनाउला र यस्तो मान्छेको पछि लाग्ने जनता कस्तो?